गुड मर्निङ साथीहरू, र अब फेरि पनि म मेरुङ खेल मैदानमै छु र यो 2024देखि 25 ग्राउन्डमै बित्न लागिसक्यो है। किनभने हाम्रो गाउँ ठाउँमा यो मेरुङ चियाबारीको यो खेल मैदानमा चाहिँ यो वर्ष चाहिँ है र विगत वर्ष चाहिँ एकदमै खेल खलान कन्टिन्यू जस्तै भइरहेको छ है। र फेरि पनि आजदेखि इन्टर गार्डन क्रिकेट टुर्नामेन्ट हुन गइरहेको छ र मैले मेरो भ्लगमा पहिला पनि तपाईँहरूलाई जनाएको थिएँ, मिस्टर प्रतीश थापा, मेरो साथी है, प्रतीशले चाहिँ अर्गनाइज गर्नुभएको छ र आजदेखि कन्फर्म भएर आज फर्स्ट म्याच रहेको छ, सालु भर्सेस सुर्बीधुरा। र म ग्राउन्डमा आएको छु र मेरो भ्लग हेर्दै हुनुहोस्। तपाईँलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। Thank you. म यो खेल मैदानमा आइसकेपछि भने यहाँ एकदमै पिचहरू गोबरले मजाले लिपेर तयार भइसकेको छ। आज सुरुवाती म्याच है र म्यान अफ the म्याचको ट्रफी। एकदमै पिचहरू रेडी भइसकेको छ है।
र प्रथममा हामी हाम्रो अम्पायर श्री अर्पण आलेलाई खदा अर्पण गरिरहेका छौँ। जोरदार ताली लगाइदिनुहोस्। र त्यसरी नै छेउमा हाम्रो साथी सोनम थापा, आजको अम्पायर, उहाँलाई पनि। र यसरी नै विशेष आजको यो अर्गनाइजर है मिस्टर प्रतीश थापा, उहाँलाई त छोड्नु मिलेन नै। बहिनी, हाम्रो प्रतीश थापालाई पनि एउटा खदा लगाइदिने म निवेदन गर्न चाहन्छु। र यो पनि जरुरी छ, यो चाहिँ हाम्रोबाट thank you, तपाईँको खदा तपाईँलाई हामी लगाइरहेको छौँ है। र यसरी नै है हामी एकदमै छिटो गर्नेछौँ र अब चाहिँ तपाईँहरूले एकअर्कालाई साथी साथीमा है खदा साटासाट गर्नुहुने म निवेदन गर्न चाहन्छु। यो खदा तपाईँको साटासाट भएपछि तपाईँहरू फेरि लाइनमा बसिदिने अनुरोध गर्न चाहन्छु। र दुवै टिमलाई शुभकामना तपाईँको खेलको निमित्त र फेयर प्ले है। अनि हामीले सालु टिमका खेलाडीहरू, धेरै अनुभवी खेलाडीहरू देखिरहेका छौँ। र म 1 मिनट यहाँ के लिन चाहन्छु भने, अर्गनाइजर हाम्रो साथी मिस्टर प्रतीश थापा, उहाँले यो खेलबारे दुई शब्द राखिदिनु हुने म यहाँबाट निवेदन गर्न चाहन्छु।
Thank you so much है। मैले यो क्रिकेट अर्गनाइज गरेको धेरै थियो, मेरो इच्छा त थियो अब धेरै राम्रो गर्ने। यो मेरो फर्स्ट सुरुवात हो। बेसी छैन टिम, 10-12वटा छ। जो जो अर्गनाइज गरेको छ उसलाई पनि म welcome, thank you. जो जो गरेको छैन उसलाई पनि thank you नै छ। विशेष गरी मैले यो के गर्न चाहेको भनेको मतलब अब बोरिङ हुन्छ 1-2 हप्ता, मोटामोटी स्कुल पनि लाग्नु आँट्यो। त्यसैले अब वरिपरिको को च्याम्पियन ओपनको लागि अब नेक्स्ट इयर पनि ओपन पनि गराउँछ हाम्रो भाइहरूले। त्यसको निम्ति चाहिँ मैले यो क्रिकेटको लागि हाम्रो टिममा पनि एउटा गाउँको पनि एउटा राम्रो नेक्स्ट अर्को आफ्टर सोनादा मिरिकको टिमलाई हाम्रो भाइहरूले एकदम राम्रोसँगले फाइट दियोस् होस् भनेर चाहिँ मैले इन्टर भिलेज इन्टर गार्डन गराएको, जसमा कि गाउँ गराउनु। यो मैले अर्गनाइज गरेको मेरो मात्रै आउँदैन, एउटा गाउँको नाम आउँछ, मेरो मात्रै आउँदैन, यो मारेबुङ भेली भन्ने सबैको आयो। त्यसैले यसमा कुनै प्रकारको अम्पायर डिसिसन मान्ने, कुनै प्रकारको नराम्रो बेहोरा नगरिदिने। यसमा म नाफाको लागि पनि खेलाएको होइन, म पैसा कमाउनु पनि खेलाएको होइन। एउटा मैले जस्ट तपाईँहरूको लागि चाहिँ मैले एउटा क्रिकेट चाहिँ नहराओस्, एउटा यो भेलीको हिरो को, च्याम्पियन को, त्यसको लागि चाहिँ मैले यो क्रिकेट गराएको। आउँदो सालमा हाम्रो भाइहरूले एकदमै बाहिरको टिमहरूलाई फाइट दियोस् भनेर मात्रै खेलाएको। मैले हरेक म्याचमा म्यान अफ the match दिएको छु, जसमा कि यो आज कहाँबाट खेल्यो, के खेल्यो भन्ने एउटा मान्छेले प्रुभ गर्छ। केही छैन तेरोमा। हुनु त मलाई अझै यसमा चेक पनि दिनु मन लागेको थियो, विथ ट्रफीसँग मलाई पैसा पनि दिनु मन लागेको थियो, तर सोच्दैछु म सेमी र फाइनलमा man of the match with म चेक पनि दिनको लागि तयारी छु तपाईँहरूलाई। हस्, thank you. राम्रोसँग दुई टिमलाई बेस्ट अफ लक छ मेरोबाट। Thank you.
फेरि पनि वान म्यान आर्मी प्रतीशलाई जोरदार ताली। समयलाई अब ध्यानमा राख्दै है, हाम्रो आजको अम्पायर उहाँ दुई टिमलाई टस गराएर यो खेल सुरु गरिदिने म अनुरोध गर्न चाहन्छु।
र न्यू बलर्स दर्पण।
यो पहिलो म्याचको पहिलो बल।
हो, यो पहिलो म्याचको पहिलो बललाई राम्रो रेस्पेक्ट गर्दै मिस्टर आवाज। हो, यो गुड लेन्थको बललाई राम्रो। हो, यो पनि गुड लेन्थको बललाई त्यस्तै। हो, यो पनि राम्रो बल। हो, यो राम्रो। हो, यो राम्रो बल रिवाजको पहिलो चौका। हो, यो राम्रो हो, यो राम्रो कभर ड्राइभ।
दामी छ त अन्त।
हो, यो राम्रो बल, डट बल। हो, हो, यो पनि राम्रो बल। हो, यो राम्रो फिल्ड। हो, यो गुड लेन्थको बल। हो, यो गुड बल, गुड लेन्थ। हो, यो आउट। हो, आउने बित्तिकै इन्फर्म ब्याट्सम्यान। हो, यो पनि राम्रो डट बल। हो, यो पनि राम्रो कमब्याक।
समाप्तिमा 1 विकेट छ भने 16 रन मात्र रहेको छ।
ओ, यो फुल टस बल थियो, यसलाई ब्याट्सम्यानले 1 रन लिनमा सक्षम मिस्टर अनुरोध। ओ, यो राम्रो रफ्तारको बल मिस्टर सजित। ओ, ओ, यो ब्याट्सम्यानलाई हेरेको हेरेको बनाइदियो बलर्सले। Leg by. ओ, ओ, ओ,
ओए। ओए।
बल थियो।
कस्तो पेस गर्थ्यो अब ल देवता गाडी। ओए, बल, ओए। रन 27।
दामी दामी।
ओ, यो राम्रो बल थियो। ओ, यो राम्रो सट। यो एक। ओ, यो फुल टस बल थियो, यसलाई फोर। यो फोर हान्न सक्षम। 9 ओभरको समाप्तिमा 45 रन, 2 विकेटको नोक्सानी। ओ, यो राम्रो। ओ, यो हेरौँ फाइदा। ओ, फ्री हिटको फाइदा उठाउन सकेन मिस्टर।
ढिलो ढिलो भयो, ढिलो।
ओ, यो 1 रन। ओ, यो राम्रो बल, यसलाई अम्पायरद्वारा not. O, 5 runs, lost of 2 3 wicket.
आम्मा।
Oh, that's 6. यो सुर्बीको। ओ, यसलाई पनि। ओ, ओ, यो पनि छक्का। ओ, यो ब्याकफुटमा यो पनि गयो। ओ, यो राम्रो जजमेन्ट अनुभवी।
एक रन भयो।
नेवाल टु अनिरुद्ध। ओ, एक रन छोड्नमा सक्षम यो।
हो, यस थियो हल्का, यसलाई एक रन छोड्नमा सक्षम मिस्टर। हो, यो राम्रो सट। हो, गुड सट थियो, तर यसलाई, हो, यो गुड सट, यो सिधै छक्का हान्न सक्षम मिस्टर। हो, गुड सट, 100 अप।
Same ball, same ball.
र अहिले बलिङ सुविधा पवन भाइ। र ब्याटिङमा अजय, जर्सी नम्बर 1 येलोमा, बलिङमा पवन। र आज अजयको एकदमै राम्रो शानदार र छक्का। अहिले यो छक्काले 71 रन पुगिसकेको छ त्यो छक्काले। 32 रनको आवश्यकता छ। White ball. दामी, दामी। पवसलाई ह्याट्रिकको आवश्यकता। करण दा बलरमा बिना प्र्याक्टिस।
क्रिजभित्र खेल्दैछ भन्दा ब्याट्सम्यान त चल्नु सक्दैन नि।
इजी नि हो, इजी, इजी। छक्का। दामी, दामी। आजको यो फर्स्ट म्याचको विनर चाहिँ सालु राजेश 11 टिम रहेको छ र टार्गेट 103 मात्र थियो भने 10 ओभरको रनिङ 10 ओभरमा नै तिनीहरूले यो टार्गेट अचिभ गरेर फर्स्ट यो ओपनिङ म्याच जितिसकेको छ।